हरिः ओम श्री परमात्मने नमः। आदरणीय गीता प्रेमी जनहरू, श्रीमद् भगवद् गीताको चतुर्थ अध्यायको 11औं श्लोक जो अति नै सुन्दर छ। श्रीकृष्ण भगवान भन्दै हुनुहुन्छ, जुन व्यक्तिले जुन रूपको लागि, जुन इच्छा प्राप्तिको लागि, जुन उद्देश्य पूर्तिको लागि मलाई भज्दछ, मलाई स्मरण गर्दछ, सोही अनुरूप म पनि उहाँलाई भज्दछु, माया गर्दछु। त श्लोक यस प्रकार छ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। हे पार्थ, हे पृथापुत्र अर्जुन, ये यथा मां प्रपद्यन्ते, ये भनेका जो पनि भक्तहरू, जो भक्त, यथा मां प्रपद्यन्ते जुन प्रकारले, जुन इच्छाको लागि, माम मलाई, प्रपद्यन्ते भनेको भज्दछन्, प्रार्थना गर्दछन्, स्मरण गर्दछन्, ध्यान गर्दछन्, प्रपद्यन्ते, ताम तिनीहरूलाई, तथा एव उसै प्रकारको, त्यस्तै जस्तो उहाँले भेज्नुभयो, सम्झनुभयो, भजामि अहम म पनि तिनलाई त्यही रूपमा त्यही उद्देश्य या इच्छा पूर्ति गरिदिन्छु। बस। मम वर्त्म अनुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। हे पार्थ, यो मनुष्यलोकका सम्पूर्ण मानिसहरूले सम्पूर्ण प्रकारका मेरै मार्गमा चाहिँ के गर्छन्? अनुवर्तन्ते, अनुसरण गर्दछन्, पालना गर्दछन् भनेर श्रीकृष्ण भगवान यहाँनिर भन्नुहुन्छ। यसैलाई जोडेर गीताको 9औं अध्यायको 25औं श्लोकमा लेखिएको छ, यान्ति देवव्रता देवान पितृन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतेजा यान्ति मध्याजिनोपि माम। जस जसको भक्तहरूले भक्ति गर्दछन् त्यस त्यसको त्यही रूपमा म नै प्रकट भइदिन्छु भनेर भन्न खोज्या हो कि। त म त भक्तौ पराधीन छु, भक्तको पराधीनमा छु। भक्तले जे भन्छ, जे गर भन्छ, जे देऊ भन्छ, जसरी प्रकट हौ भन्छ, त्यसरी नै म उपस्थित हुन्छु। जसरी देवकी माता, यशोदा माताले पुत्रका रूपमा श्रीकृष्ण भगवानलाई आफ्नो जीवनमा भइदिनुको लागि स्मरण गर्नुभयो, पुत्र भएर बालगोविन्द कन्हैया भएर जन्मनुभयो। रुक्मिणीले श्रीकृष्ण भगवानलाई पति स्वरूप मान्या हुनाले रुक्मिणीले चाहिँ नै पतिको रूपमा पाउनुभयो। अर्जुनले सखाका रूपमा श्रीकृष्ण भगवानलाई स्मरण गर्नुभयो, मान्नुभयो र उहाँ सखा भएर सारथीको रूपमा त्यहाँ हुनुहुन्छ। विश्वामित्रजीले श्रीरामजीलाई आफ्ना शिष्यको रूपमा मान्नुभयो, त्यहाँ शिष्यको रूपमा चाहिने आफू राम चाहिने विश्वामित्र वशिष्ठका शिष्य भएर। त्यसरी नै पुत्रको रूपमा राम कौशल्या माता र दशरथजीका घरमा आउनुभयो। त्यसरी नै उहाँले आफू गुरुका रूपमा चाहिने एउटा भक्त, एउटा सेवक चाहिने हनुमानले भज्न चाह्यो, हनुमानको लागि त्यसरी रूपमा आउनुभयो। त यहाँनिर भन्न खोजेको हजुरलाई के हो भनेपछि ए यथा माम प्रपद्यन्ते ताम तथा एव भजामि अहम। जे जे भक्तले गर भन्छ, जे जे भक्तले देऊ भन्छ, जे जे भक्तको चाहिने आवश्यकता देख्दछु त्यही त्यही रूपमा म आउँछु, त्यही त्यही चाहिने शक्ति सामर्थ्य या उद्देश्य पुरा गरिदिन्छु भनेर यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभयो। त यसरी श्रीकृष्ण भगवान भक्तका चाहिने भक्तले सम्पूर्ण चाहिने श्रीकृष्णलाई समर्पण गरिदियो भने श्रीकृष्ण पनि पूर्ण रूपले भक्तको त्यो स्वीकार गर्छ र जे माग्छ त्यही जुन जुन स्मृति चाहना रुचिमा चाहिने त्यो त्यो चाहिने म गरिदिन्छु भनेर श्रीकृष्ण भगवान यहाँनिर ए यथा माम तथा अहम। त त्यसरी चाहिँ नि यहाँनिर श्रीकृष्ण भगवानले आफ्नो सरल स्वभाव, आफू परमेश्वर भएका कारणले परमेश्वर भनेको सम्पूर्ण चिजलाई सम्पूर्ण शक्तिलाई दिन सक्ने, चलाउनु सक्ने सम्पूर्ण सामर्थ्य आफूभित्र भएको, तर सरल भन्दा सरल भक्तका पनि वशमा, भक्तलाई चाहिने कुनै हालतमा नछोड्ने, भक्तको चाहिने कामना जुनसुकै अवस्थामा पनि ब्रह्मा विष्णु महेश देवी देवता जुनसुकै जुन रूपमा उहाँले भन्नुहुन्छ त्यो रूपमा उहाँ आइदिनुहुन्छ। जय श्री कृष्ण।